इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो टेलिभिजनको समय चक्रमा तपाईँलाई स्वागत छ दर्शकवृन्द, म विक्रम श्रेष्ठ। तारागाउँ विकास समितिको स्वामित्वमा रहेको चावहिल चुच्चेपाटी स्थित 4 रोपनी 4 आना जमिन आफ्नो मातहतमा ल्याउने समितिको प्रयासमा उच्च अदालत पाटनले अवरोध गरेको छ। 62 सालमै सर्वोच्च अदालतले जमिन तारागाउँको हो भन्दै फैसला गरे पनि समितिले जमिन आफ्नो मातहतमा ल्याउन सकेको छैन। हालको मूल्याङ्कनमा 70 देखि 80 करोड रुपैयाँ पर्ने जमिनमा भोगाधिकार पाएको एक परिवारले कानुनी अस्त्र प्रयोग गरिरहेका कारण जमिन तारागाउँले आफ्नो कब्जामा लिन पाएको छैन। कानुनी झमेलाका अनेकन रूपहरू हुन्छन्। दर्शकवृन्द, अहिले त यस्तो देखिएको छ कि सर्वोच्चले गरेको अन्तिम फैसला विरुद्ध उच्च अदालतले 15 दिने अन्तरिम आदेश नै जारी गरिदियो। 2062 साल जेठ 19 गते सर्वोच्च अदालतले चुच्चेपाटी स्थित यो जमिनको स्वामित्व तारागाउँ विकास समितिको रहने र भोगाधिकार जमिनमा बसिआएका मन्दिर प्रसाद लम्सालको रहने फैसला गर्यो। सर्वोच्च अदालतको यो फैसलापछि लम्साल परिवारले जमिनको स्वामित्व आफ्नो पक्षमा पार्ने कानुनी लडाईँ अन्त्य भयो। तर त्यसपछि पनि जग्गा प्रयोग गरिरहन नयाँ नयाँ कानुनी दाउपेच भने लम्साल परिवारले गरिरहेको पाइएको छ। गएको माघ 13 गते तारागाउँले सर्वोच्चकै फैसलालाई टेकेर जमिन खाली गरिदिन लम्साल परिवारलाई पत्र लेख्यो। सो पत्र विरुद्ध लम्साल परिवार भने सर्वोच्च भन्दा तल्लो तहको पाटन उच्च अदालतमा पुगेको छ। तारागाउँले जमिन खाली गर्न दिएको निर्देशन विरुद्ध लम्साल परिवारले यस्तो निर्देशन 15 दिन कार्यान्वयन नगराउन पाटन उच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ।
दिनुहुन्छ।
सर्वोच्चले डिक्लेयर गरिदिइसकेपछि अब फेरि कहाँ गएर लड्ने, यो समस्या हुँदैन?
त्यो त हेर्नुहोस्, अब त्यो लड्ने नलड्ने उनी जानु पर्यो हामीलाई हटाउनलाई, उहाँ जानु पर्यो। यो स्टे अर्डर हिजो हामीले हालेका छौँ, यसबाट चाहिँ अर्को दुईवटा जुन बाटो भनेको छ त्यसको असीमित के भनेर हाम्रो यहाँ दिएको छ, यो आधारमा हामी बस्छौँ। हामीलाई हाम्रो भनाइ के भने
यो भोगाधिकार चाहिँ असीमित भन्ने कसले भनेको यो?
मलाई के थाहा भयो र, त्यो त थाहा पाउने कुरो भएन। सुन्नुहोस्, कुरा यसमा एकदम सजिलो कुरो छ। कुरो सजिलो के छ भने तपाईँलाई उहाँले बल जबरजस्ती लठैत शैलीमा आउनुभन्दा उहाँले अदालत जानु पर्यो, भोगाधिकार यिनीहरूको समाप्त भइसक्यो, उनीहरूलाई हटाइदिनु पर्यो श्रीमान भन्नु पर्यो, उहाँले हटाइदिनुहुन्छ।
सर्वोच्च अदालतले गरेको फैसला हेरी बुझी नै पाटन उच्च अदालतले यस्तो आदेश जारी गरेको आदेशपत्रमै उल्लेख छ। फागुन 28मा जारी भएको अन्तरिम आदेशमा भनिएको छ, निवेदकको अन्तरिम आदेशको माग सम्बन्धमा विचार गर्दा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थित साविक किता नम्बर 22, हाल किता नम्बर 72 र किता नम्बर 4 को घर जग्गाको सम्बन्धमा यी निवेदक र विपक्षी तारागाउँ विकास समितिबीच जग्गा खिचलो मुद्दा गरी तह तह हुँदै मिति 2062 जेठ 19 गते सर्वोच्च अदालतबाट साविकदेखिको घर र घरले चर्चेको जग्गामा निवेदकका पति मन्दिर प्रसादको भोगाधिकार कायम रहने ठहराई फैसला भएको देखिन्छ। पाटन उच्च अदालतले 15 दिनका लागि जारी गरेको अन्तरिम आदेशमा केही कागजातको अध्ययनपछि सो क्षेत्रबाट लम्साल परिवारलाई हटाइएमा सम्पत्ति सम्बन्धी संवैधानिक हकको उल्लङ्घन हुने उल्लेख गर्दै 15 दिनसम्म तारागाउँलाई आफ्नो निर्णय कार्यान्वयन नगर्न आदेश दिएको छ। सर्वोच्च अदालतले गरेको अन्तिम फैसला विरुद्ध नै त्योभन्दा तल्लो तहको अदालतले प्रश्न उठाएपछि यो मामिला झनै गन्जागोल हुने देखिएको छ। उच्च अदालत पाटनले सर्वोच्चको फैसलालाई समेत जानकारीमा राखेर त्यसपछि पर्यटन मन्त्रालय सार्वजनिक लेखा समितिले निकालेको निष्कर्षलाई आधार बनाउँदै अन्तरिम आदेश जारी गरिदिएको छ। उच्च अदालतको यस्तो अन्तरिम आदेशपछि तारागाउँ विकास समिति जवाफ लिएर 15 दिनभित्रमा उच्च अदालत पुग्नेछ। यदि उच्च अदालतलाई तारागाउँको जवाफ चित्त बुझेन भने उच्चले सर्वोच्चको आदेश उल्ट्याउला त? यदि सर्वोच्चको फैसला उल्ट्याउने हैसियत उच्च अदालतले राख्दैन भने त्यस्तो फैसला पढिसकेपछि पनि किन अन्तरिम आदेश जारी भयो होला त? 2062 सालमा सर्वोच्चले फैसला गरिसकेपछि पर्यटन मन्त्रालयले फैसला विपरीत मन्दिर प्रसाद लम्सालको पक्षमा निर्णय गर्नु, सार्वजनिक लेखा समितिलाई पनि अरू काम छाडेर न्यायिक निरूपण भइसकेको मामिलामा अध्ययन गर्ने फुर्सद हुनुले यो जग्गाको किचलोमा चान्चुने शक्ति प्रयोग भएको छैन भन्ने स्पष्ट हुन्छ। तारागाउँ विकास समितिका अध्यक्ष प्रहलाद नेउपानेले योहो टेलिभिजनसँगको कुराकानीको क्रममा जमिन खाली गर्न फागुन 26 गते डोजर लिएर पुग्ने चेतावनी दिएका थिए। तर समितिको तयारी विपरीत उच्च अदालतले अर्को आदेश दिएपछि जयन्ती लम्सालका नातेदार जीवन आचार्य तारागाउँ विकास समितिका अध्यक्ष प्रहलाद नेउपाने विरुद्ध खनिएका छन्।
प्रहलादजी जो आउनु भएको छ अहिले, उहाँलाई केही पनि थाहा रहन्छ। उहाँले यो लठैत शैली जुन चाहिँ नि अपनाउनु भएको छ, त्यो लठैत शैलीको चाहिँ नि उहाँ यसले चाहिँ नि काम गर्दैन। टिभीमा त्यसरी बोलेर अर्कालाई जथाभावी भनेर ड्यामेज गरेर त्यस्तो गर्न सकिन्छ? त्यो त सुरुको अदालत गयो भने 35 दिनभित्र यो कति हुन्छ अदालतले भनेर हटाइदियो छोडिदियो भने हामी साँचो तालचा लगेर दिन तयार छौँ।
तारागाउँका अध्यक्ष प्रहलाद नेउपाने केही दिन अघिसम्म जमिन खाली गराएरै छाड्ने दावी गरिरहेका थिए।
तारागाउँ विकास समितिले अब अर्को पत्रचार गर्छ। यो 35 दिनको नोटिस जारी भइसकेपछि उहाँहरूले खाली गर्नु भएन भने डोजर लाग्छ त्यहाँ। त्यस पछाडि हजुरको चाहिँ मन्दिर प्रसाद लम्साल जहिलेबाट स्वर बित्नु भएको छ, त्योभन्दा पछि उठ्नुपर्ने पैसा कहाँ छ, कसको नाममा छ? त्यो तारागाउँ विकास समितिको खातामा आउँछ, किनभने त्यो त राज्यको सम्पत्ति हो।
सर्वोच्च अदालतले जमिनको भोगाधिकार मन्दिर प्रसाद लम्साललाई दिएको थियो। मन्दिर प्रसादको निधन भइसकेपछि भोगाधिकार पनि स्वत समाप्त भएको तारागाउँको दावी छ। तर अब लम्साल परिवार भोगाधिकारबाट मात्रै सन्तुष्ट छैन। अब जमिन नै आफूलाई दिए मात्र न्याय हुने लम्सालका नातेदार आचार्यले बताए।
प्रहलादजीले भनेर हामी जानेवाला छैनौँ, पर्यटन मन्त्रीले भनेर पनि हामी जानेवाला छैनौँ, सचिवले भनेर पनि हामी जाने हो। हामी त आफ्नो किसिमको अन्तिम अवस्थासम्म हाम्रो हक अधिकार न्याय पाइन्छ भन्ने हामीलाई पुरा विश्वास छ। त्यो हिसाबमा हामी लड्छौँ। भयो।
जमिनमाथिको अधिकार अदालतले नै तारागाउँको नाममा कायम गरिदिएको छ। यस्तो आदेश विपरीत सरकारले लम्साल परिवारलाई जमिन दिन सक्ने आधार देखिन्न। लम्साल परिवार भने जमिन नपाएसम्म कानुनी लडाईँ लडिरहने बताइरहेको छ। लम्साल परिवारले जग्गा नपाएसम्म कानुनी लडाईँ लडिरहने बताएको छ। कानुनी लडाईँ सामान्यतया सर्वोच्चमा पुगेपछि अन्त्य हुनुपर्ने हो, तर यस जमिनको मामिलामा अन्त्य भएको छैन। 2062 सालमा सर्वोच्चले तारागाउँको पक्षमा फैसला सुनायो, तर पनि जमिन तारागाउँले पाएको छैन। एकपछि अर्को कानुनी झमेला सिर्जना गरिएको छ। सर्वोच्च अदालतले फैसला गरिसकेपछि पनि संसदीय समिति, पर्यटन मन्त्रालय आदि निकायमा लम्साल परिवार पुगेको छ। अचम्म त यो छ कि सर्वोच्चले फैसला गरिसक्दा पनि अन्य निकायहरू पत्र लेख्ने, निर्देशन दिने कार्यहरू गरि नै रहेका छन्। त प्रसङ्गसहित आउनेछौँ ब्रेकपछि। 2026 सालमा नेपालमा पञ्चायती व्यवस्था थियो। राज्य सञ्चालन कानुन अनुसार नै हुन्थ्यो। पञ्चायती व्यवस्थामा केही नागरिक स्वतन्त्रता थिएनन्, तर राज्यले नागरिकको सम्पत्ति अनाहकमा कब्जा गर्ने, बिना कारण उठीवास लगाएका खास सुनिएको छैन। अझ काठमाडौँकै रैथाने पढे लेखेका मानिसहरूको सम्पत्ति बिना कारण मुआब्जा पनि नदिई हडपेको विषय प्रकाशमा छैन। 26 सालमा महिला सङ्गठनका लागि 347 रोपनी जमिन अधिग्रहण गर्दा केहीलाई मुआब्जा नै नदिई हडपेको दावी स्वर्गीय मन्दिर प्रसाद लम्सालकी पत्नी जयन्ती लम्सालले गरेकी छिन्। यसअघि यो टेलिभिजनसँग कुराकानी गर्न अस्वीकार गरेकी जयन्तीले यसपटक विभिन्न दावी गरेकी छिन्। यो टेलिभिजनको स्क्रिनमा बोल्दै उनको दावी कति प्रमाणिक, कति भावनात्मक, यो हेरौँ। तारागाउँ विकास समितिले चाबहिल चुच्चेपाटी स्थित 4 रोपनी 4 आना जमिन खाली गर्नु भन्ने पत्र सम्बन्धितहरूलाई पठाएपछि यो मामिला फेरि बल्झिएको छ। तारागाउँले स्वर्गीय मन्त्री प्रसाद लम्सालको भोगाधिकार रहेको तथा तारागाउँ विकास समितिको स्वामित्वको यो जमिन खाली गराउन सकेको छैन। विगतका पदाधिकारीहरूको शङ्कास्पद गतिविधिले खिचलोमा परेको जमिन अहिले खाली गराउने प्रयत्न भएको छ। तारागाउँले जमिन खाली गर्न पत्र काटेपछि यस जमिनको भोग गरिरहेका लम्साल परिवार आक्रोशित भएको छ। स्वर्गीय मन्त्री प्रसाद लम्सालकी पत्नी जयन्ती लम्सालले त जमिन आफ्नै भएको दावी गरिरहेकी छिन्। सर्वोच्च अदालतको फैसलामा प्रवेश नै नगरी हामीलाई एकहोरो प्रतिक्रिया मात्रै दिएकी जयन्तीले जग्गाका सम्बन्धमा केही नौलो दावी पेश गरेकी छिन्। उनको मतमा 26 सालमा जग्गा अधिग्रहण गर्दा कैयन कैफियत गरिएको थियो। त्यस बेला 4 किल्ला तोकेर जमिन अधिग्रहण गरेको दावी गरिए पनि त्यो सत्य नभएको उनले जिकिर गरेकी छिन्।
त्यो चार किल्ला निकाल्दाखेरि अब हाम्रो घर पहिलाबाट परेको छैन भन्ने भयो। बुझ्दाखेरि क्लियर पनि गरेको थिएन त्यो चार किल्ला यहाँदेखि यतिसम्म, यतिदेखि यतिसम्म भनेर त्यो ऊ तोकेको थिएन। हाम्रो जग्गा पनि त्यहाँभित्र परेको पनि देखिया थिएन।
स्वर्गीय मन्त्री प्रसाद लम्सालकी धर्मपत्नी जयन्ती लम्सालले 26 साल महिला संगठनका लागि 4 किल्ला तोकेर जग्गा अधिग्रहण गर्दा 4 किल्ला स्पष्ट नभएको दावी गरेकी छिन्। तर जयन्तीका नातेदार जीवन आचार्यले हामीलाई उपलब्ध गराएको कागजमा लेखिएको छ, 2026 साल फागुन 20 गतेको राजपत्रमा 4 किल्ला उल्लेख गरी त्यसभित्र पर्न गएको जग्गाको सम्बन्धित जग्गा धनीले जग्गाको मोल र अरू नोक्सानी बापत ऐन बमोजिम क्षतिपूर्ति पाउने हुँदा यो सूचना प्रकाशित गरिएको भनिएको छ। अर्थात् जयन्तीले दावी गरे झैँ 4 किल्ला स्पष्ट थिएन भन्ने कुरा सत्य देखिएन। त्यसमाथि 26 साल साउन 20 गते सार्वजनिक गरिएको राजपत्रमा पनि 4 किल्ला स्पष्ट उल्लेख छ। त्यो बेलाको राजपत्रको फोटोकपी यस्तो छ। वालाहरूलाई मुआब्जा दिएको तर गरिबहरूलाई पहुँच नभएकाहरूलाई मुआब्जा नदिएको जयन्तीको तर्क छ। जयन्तीको भनाइअनुसार 4 किल्लाभित्र उनकै परिवारको 15-20 रोपनी जमिन परेको थियो, तर अहिले विवाद 4 रोपनी 4 आनामा मात्रै छ। त्यो बाहेकको जमिनको मुआब्जा पाइसकेको उनकै कुराबाट पनि स्पष्ट हुन्छ। यति मात्र होइन, पहुँच नभएका कारण आफूहरूले मुआब्जा नपाएको जयन्तीको दावी छ। यदि यस्तो गरिन्थ्यो भने 2026 साल मङ्सिर 14 गते गोरखापत्रमै सूचना किन प्रकाशित गरियो भन्ने प्रश्न अनुत्तरित छ। जयन्तीको भनाइअनुसार मुआब्जा स्वरूप महिला संगठनले 26-27 हजार रुपैयाँ लम्साल परिवारलाई दिनुपर्ने थियो। त्यति धेरै पैसा त्यो बेला महिला संगठन तारागाउँसँग थिएन। त्यसपछि बागमती अञ्चलाधीशको कार्यालयले लम्साल परिवारलाई जग्गा खरिद गर्ने पैसा छैन र जमिन चाहिँदैन भन्दै बसोबास गर्नु भनेको जयन्तीको दाबी छ।
एक रोपनीको 1500को दरले मुआब्जा दिइन्। अनि सबैजना हाम्रो त यहाँ 15-20 रोपनी जग्गा परेको हेर्नुहोस्, हाम्रो भएको जति नै यही हो। अनि हामीले पनि के भन्यौँ भनेदेखि भइगयो त अब सबैजनालाई जम्मै जग्गा चाहिन्छ, सरकारलाई बहुउद्देश्य योजना भनेको छ, मगर गाउँ, गुरुङ गाउँ, के गाउँ के गाउँ महिलाहरूको हितको लागि काम गर्ने भनेर अधिग्रहण गर्ने भनेको छ। भनेपछि हाम्रो पनि घरको मुआब्जा देऊ, हामी जान्छौँ भनेर भन्यौँ। भन्दाखेरि के भन्यो भने अब अञ्चलाधीश कार्यालयले पैसा छैन, घरको मुआब्जा धेरै भयो, जग्गाको थोरै भयो, किन जग्गा एक रोपनीको 1500मा आयो, घर त एउटै घर हाम्रो त्यत्रो ठुलो घर थियो, घरको चाहिँ हामीलाई चाहिँ 26-27 हजार दिनुपर्ने भयो, त्यो पैसा उनीहरूले दिन त्यति बेला सकेनन्। नसकेपछि तारागाउँ विकास समितिले दिने भनेर भन्यो त्यो जग्गा, तारागाउँ विकास समितिसँग पैसा छैन भन्यो। पछि हुँदा हुँदा अब अञ्चलाधीशले पनि हामीलाई लेखेर दियो कि अब छैन, बस तिमीहरू, हामीलाई चाहिँदैन भन्यो। अनि
तर हामीलाई लम्सालका नातेदार जीवन आचार्यले उपलब्ध गराएको कुनै पनि कागजपत्रमा सरकारी निकायले पैसा नभएर मुआब्जा दिन नसकेको भन्ने उल्लेख छैन। बागमती अञ्चलाधीशको कार्यालयले पनि मुआब्जा दिने पैसा छैन, बसोबास गर्नु, तपाईँहरूको जमिन चाहिँदैन भन्ने पत्र लेखेको भेटिँदैन। जयन्ती लम्सालले 62 सालमा सर्वोच्च अदालतले असीमित भोगाधिकार दिएको उल्लेख गरेकी छिन्।
फेरि 62 सालमा गएर हामीलाई चाहिँ भोगाधिकार दियो, केही गर्न अरू थोक बेचबिखन गर्न नपाउने भोगाधिकार, असीमित भोगाधिकार भनेर दियो अदालतले। त्यो हामी बसिरहेको थियौँ। अब म बाँचुन्जेल त कसैले पनि उठाउन सक्दैन भन्ने अदालतको आदेश अनुसार बसिरहेको हो। फेरि अहिले चाहिँ नि अस्ति माघको 13-14 गते ल्याएर चाहिँ फेरि अर्को अध्यक्ष आयो प्रहलाद नेउपाने भन्ने, उसले चाहिँ यहाँ सबैलाई ल्याएर थर्काएर चाहिँ नि मलाई शुद्ध चिठी पठाएर ल 29 गते 28 गते म्याद पुग्छ, 29 गते म्याद पुग्छ, 30 गते लगेर डोजर लगाएर भत्काइदिने मारिदिने हो सबैलाई भनेर उसले चाहिँ नि भन्दै हिँड्दो रहेछ यहाँ वरिपरि सबैलाई।
तर सर्वोच्च अदालतले 62 सालमा गरेको फैसलाको पूर्ण पाठ पढ्दा लम्साल परिवार रहेसम्म भोगाधिकार दिनु भन्ने कतै पनि छैन। मन्दिर प्रसाद लम्सालले असीमित भोगाधिकार पाएको भनेर अर्थ लगाउने हो भने पनि मन्दिर प्रसादको मृत्यु भएका कारण त्यस्तो अधिकार समाप्त भइसकेको छ। लम्साल परिवारले आफ्नो सम्पत्ति तारागाउँ विकास समितिले लुट्न खोजेको आरोप लगाइरहेको छ। 3 तहको अदालती प्रक्रिया पार गरेपछि सर्वोच्च अदालतले सम्पत्ति तारागाउँकै भएको फैसला गरेको छ। तर लम्साल परिवार भनिरहेको छ, हामीमाथि सरकारले न्याय गर्नुपर्छ। मन्दिर प्रसादकी पत्नी जयन्तीलाई तत्कालीन महिला संगठनकी अध्यक्ष अङ्गुरबाबा जोशीसँग पनि गुनासो छ।
यिनीहरूको चाहिँ पुर्खौली सम्पत्ति हो यो भनेर संसारलाई थाहा छ, त्यही बुढीलाई मात्र थाहा छैन। त्यो मर्ने बेलामा त्यो किरा परेर मर्छ, 70 स्याउ स्याउ नै किरा परेर, अहिले नि मुख भाङ्गिया छ, कुन दिन मर्ने बेला पनि किरै परेर मर्छ। किनभने हाम्रो श्राप त्यसलाई सधैँ छ, मेरो मात्रै होइन, यहाँ बस्ने हजारौँ मान्छेहरूको श्राप छ त्यसलाई, किनभने त्यो मान्छे चाहिँ नि देख्न मात्रै राम्रो, कुरामा चाहिँ चिप्लो, राजा मेरो विद्यार्थी, रानी मेरो विद्यार्थी भनेर लुटेको त हो नि हाम्रो यो जग्गा जमिन सबै त्यसले।
सर्वोच्च अदालतले नै जमिन लम्साल परिवारको होइन भनेर फैसला गरे पनि लम्साल परिवारले जमिन आफ्नो हो भन्ने दाबी चाहिँ छाडेको छैन। वर्षौंदेखि अनवरत चलेको यो विवादको अन्त्य कहिले र कसरी हुन्छ भन्न सकिने अवस्था छैन। तारागाउँ विकास समितिले फागुनको अन्तिमसम्ममा जमिन आफ्नो नियन्त्रणमा लिइसक्ने दावी गरेको थियो, तर कानुनका 9 सिंह 100 छिद्र बुझेको लम्साल परिवारले तारागाउँका पदाधिकारीलाई फन पनि गुमाउने सङ्केत देखाएको छ। सर्वोच्चबाट मुद्दा हालेर पनि लम्साल परिवार कानुनमै खेलेर 14 वर्षदेखि जमिनमा राई दाई गरिरहेको छ। तारागाउँको जमिनमा घर बनाउने, सटर बनाउने, भाडा उठाउने सब चलिरहेको छ। अघि अघिका तारागाउँका पदाधिकारीले पनि रहस्यमय कारणले लम्साल परिवारलाई साथ नै दिए। अहिलेका पदाधिकारी भने लम्साल परिवारसँग भिड्ने सुरमा मैदानमा उत्रिएको छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ ब्रेकपछि। प्राइम लोकेसनमा रहेको 4 रोपनी 4 आना जमिनको हालको मूल्याङ्कन निकै उच्च छ। यसकारण पनि जमिन छाड्न लम्साल परिवार तयार छैनन्। तारागाउँ पनि जमिन आफ्नो नियन्त्रणमा ल्याएरै छोड्ने जिकिरमा छ। यसबीचमा हुनसक्छ लिजमा दिने र आम्दानी आफ्नो खातामा ल्याउने सुरमा ऊ हुन सक्छ। यसमा अहिलेलाई अदालत बाधक भएको छ। लम्साल परिवारको एउटा तर्क चाहिँ के हो भने उनीहरूले मुआब्जा नपाएका कारण जमिन नै फिर्ता पाउनुपर्छ। लम्साल परिवारले मुआब्जा नपाएको साँच्चै हो त? हो भने यो कुरा उनीहरूले कपाल पाकेका, अनुभवले खारिएका विद्वान न्यायाधीशहरूका अगाडि भनेनन् होला।
तत्कालीन महिला संगठनका लागि 347 रोपनी 9 आना जमिन अधिग्रहण गर्दा लम्साल परिवारको पनि सरकारले अधिग्रहण गर्यो। मुआब्जा लिन सरकारले 26 सालमै गोरखापत्रमा सूचना प्रकाशित गरेर सार्वजनिक आह्वान पनि गर्यो। सो क्रममा विभिन्न 10 कित्तामा रहेको 34 रोपनी 15 आना 1 पैसा जमिनका धनीले मुआब्जा नपाएको भन्दै 50 सालमा सार्वजनिक लेखा समितिले गठन गरेको अध्ययन उपसमितिमा निवेदन दिएका थिए। सो क्रममा विभिन्न 10 कित्तामा रहेको 34 रोपनी 15 आना 1 पैसा जमिनका धनीले मुआब्जा नपाएको भन्दै 50 सालमा सार्वजनिक लेखा समितिले गठन गरेको अध्ययन उपसमितिमा निवेदन दिएका थिए। ती जग्गा धनी मध्येका एक मन्दिर प्रसाद लम्साल पनि थिए। अध्ययन समितिको निष्कर्षमा 10वटा कित्ताका धनीले मुआब्जा पाए नपाएको यकिन नभएको प्रतिवेदन तयार पारेको थियो। मुआब्जा लिएको कागजात अञ्चलाधीशको कार्यालयबाट गायब पारिएका कारण यो मामिला स्पष्ट हुन सकेको थिएन। तारागाउँको स्वामित्वमा रहेको त्यो 10 कित्तामा दाबी गर्नेहरूले आफ्नो दाबी लामो समय कायम राखेनन्। उनीहरूले तारागाउँसँग विवाद नगरी छाडिदिए। मुआब्जा नलिएको भए यसरी जमिनमाथिको दाबी सजिलै नछाड्नु पर्ने थियो, तर उनीहरूले छाडे। लम्साल परिवारले भने सर्वोच्च अदालतबाट मुद्दा हारेपछि पनि विवाद गर्न छाडेको छैन। लम्साल परिवारले मुआब्जा नपाएका कारण जमिन फिर्ता पाउनुपर्ने जिकिर अहिले पनि गरेको छ। खासमा यस्तो दाबी लम्साल पक्षका अधिवक्ताहरूले सर्वोच्च अदालतमा पनि गरेका थिए, तर अदालतले त्यो बेला मुआब्जा नपाएको भए मन्दिर प्रसादका बाबु जगदीश प्रसाद किन अदालत गएनन् भन्ने प्रश्न तेर्साएको छ। त्यति मात्रै होइन, 26 सालमा मुआब्जा लिन आउनु भन्ने गोरखापत्रमा सूचना प्रकाशित हुँदा लम्साल परिवार के हेरेर बस्यो भन्ने प्रश्न पनि अदालतले गरेको छ। यति मात्रै होइन, मुआब्जा नलिएको भन्ने लम्साल परिवारको दाबी खासमा नलिएको भन्ने प्रमाणका आधारमा प्रस्तुत गरिएको भने होइन। मुआब्जा लिएको कागज नभेटिएका कारण मुआब्जा नपाएको तर्क लम्साल परिवारले गरेको छ। मुआब्जा नपाएको भए जगदीश प्रसाद लम्सालले त्यही बेला उजुरी गर्न सक्थे, त्यो उनले गरेनन्। 2 वर्षपछि नै जमिन आफ्नो नभएको कबुलियतमा पनि उनले हस्ताक्षर गर्ने थिएनन्। मुआब्जा पनि लिने, जमिन पनि माग्ने दोहोरो कार्य गर्न पाइन्छ भन्ने प्रश्न हामीले लम्साल परिवारलाई गरेका थियौँ।
26 सालमा अधिग्रहण भएको जमिनमा लम्साल परिवार र तत्कालीन महिला सङ्गठनबीच त्यही समयावधिमै विवाद सुरु भइसकेको थियो। अधिग्रहण भएको 2 वर्षमै लम्साल परिवारले जमिनमा आफ्नो स्वामित्व नरहेको स्वीकार गर्दै अञ्चलाधीशको कार्यालयमा एक कबुलियतनामा गरेको थियो, जसमा मन्दिर प्रसादले सो जग्गामा जस्तो घर बनेको थियो त्यसमा फेरबदल नगर्ने, गर्नु परेमा तारागाउँ विकास समितिको अनुमति लिने भनेर कबुल गरे। यस्तो कबुलपछि उनको परिवारलाई यहाँ बस्ने अनुमति दिएको सर्वोच्च अदालतको फैसलाको पूर्णपाठमा उल्लेख छ। यो कबुलियतको 20 वर्षपछि लम्साल परिवारले आफ्नो प्रतिबद्धता तोड्दै घर बनाउन थाल्यो। 48 सालमा घर बनाउँदै गर्दा महिला सङ्गठन तारागाउँ विकास समितिमा परिणत भइसकेको थियो। तारागाउँले विगतको कबुल विपरीत घर बनाउन थालेपछि घर भत्काई पाऊँ भनेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्यो। तर तारागाउँका तत्कालीन पदाधिकारी दोहोरो चरित्रका निस्किए। एकातिर घर भत्काउन अदालतमा मुद्दा दर्ता गरे, अर्कोतिर अदालतको तारिक आफैले गुजारेर लम्साल परिवारका लागि जग्गा भोगका लागि बाटो खुल्ला गरिदिए। अब अहिले लम्साल परिवारले जमिन आफ्नो नाममा फिर्ता ल्याउने खासै कानुनी विकल्प छैन। तर पनि उनीहरू 28 सालदेखिको अनवरत खिचलो कायम हुने आशामा छन्। अहिले त उनीहरू भनिरहेका छन्, सर्वोच्च अदालतले गरेको फैसला आफ्नो ठाउँमा छ, फैसला बाहिर गएर आपसी सहमति गरेर जग्गा फिर्ता दिन सरकारले सक्छ।
विवाद समाधानको लागि भन्ने छ। कुरा बुझ्नु भएन? हामीले पनि नहुने, उहाँहरूलाई पनि। उहाँहरूले के बुझ्नु भएको छ भने क्षतिपूर्ति र मुआब्जा यिनीहरूले पाएको होइन, त्यस कारणले चाहिँ नि यिनीहरू अन्यायमा परेका छन् भन्ने उहाँहरूले देख्नुभयो। सर्वोच्च अदालतको 3 जनाको बेन्च हो, त्यो खिचोला मुद्दा हो। अब अहिले हामीले वकिलहरूसँग सबै चाहिँ नि के अरे कानुन सल्लाहकारहरूसँग कुरा गर्दाखेरि छिटो मुद्दा एउटा भयो, अब हाम्रो चाहिँ जग्गा फिर्ता पाऊँ भन्ने पनि हामीले फेरि अर्को दिइराखेका छौँ।
वास्तवमा यस्तो सम्भव भने छैन। अधिग्रहण भइसकेपछि मन्त्री परिषदले नै निर्णय गरे बाहेक जग्गा फिर्ता त के बेच्न पनि सकिँदैन। यो जमिन फिर्ता दिन तारागाउँले मात्रै होइन, सरकारले पनि सक्दैन। यो जमिन फिर्ता दिन तारागाउँले मात्र होइन, सरकारले पनि सक्दैन। अहिले त उनीहरू भनिरहेका छन्, सर्वोच्च अदालतले गरेको फैसला आफ्नो ठाउँमा छ, फैसला बाहिर गएर आपसी सहमति गरेर जग्गा फिर्ता दिन सरकारले सक्छ।
यो वा त्यो भन्ने तर्कले अब हुनेवाला केही देखिन्न, किनभने कानुनी राज्यको कुरा गर्ने हो भने कानुन सबैलाई लागू हुनुपर्छ। न्यायालयलाई स्वीकार गरेर मुद्दा मामिलामा गइसकेपछि अदालतको आदेश मान्दिन भन्न पनि पाइन्न। सर्वोच्चले विषय टुङ्ग्याइसक्दा पनि लम्साल परिवार कानुनी उल्झन सिर्जना गर्न सफल भइरहेको छ। यो परिस्थिति कहिलेसम्म? अवस्था समयचक्रको आजको लागि समय यति नै। हामी विकृति र व्यथितिका विरुद्धमा निरन्तर आवाज र कलमहरू सशक्त बनाउनेछौँ। बिदा दिनुहोस्, नमस्कार।